बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बौद्धिक क्षमता भएका व्यक्तिहरूलाई शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। सोमबार बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह, शिक्षा तथा व्यवस्थापन सम्बन्धी 3 दिने तालिमको समापन समारोहमा बोल्दै उहाँले अपाङ्गता भएका व्यक्तिहरूको हक हितको निम्ति नगरले वर्षेनी बजेट विनियोजन गर्दै आएको उल्लेख गर्नुभयो। यस्तै बाणगंगा नगरपालिकाकी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख सुशीला पन्थले तालिमको अवधिभर प्रशिक्षण दिनुभएको थियो। उहाँले बौद्धिक क्षमताको परिचय, अपाङ्गताका प्रकार, अपाङ्गता परिचय पत्रका मापदण्ड लगायतको विषयमा जानकारी गराउँदै 2078 सालको जनगणना अनुसार बाणगंगा नगरपालिकामा 934 जना बौद्धिक क्षमता भएका बालबालिका रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघका पूर्व अध्यक्ष मित्रलाल शर्मा, बौद्धिक अपाङ्गता अभिभावक महासंघका जिल्ला अध्यक्ष विष्णु अर्याल, अपाङ्ग उत्थान समाज कपिलवस्तुका अध्यक्ष कमल प्रसाद ढुङ्गाना, बौद्धिक अपाङ्गता अभिभावक महासंघका फिल्ड अफिसर ढाकाराम अधिकारी, अपाङ्ग उत्थान समाजका कार्यक्रम व्यवस्थापक गोमा पन्थी, बाणगंगा माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक ज्ञानराज अर्याल लगायतको आतिथ्यता रहेको थियो। तालिममा सहभागी अभिभावकहरूले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको उचित हेरचाह, शिक्षा तथा अधिकारका विषयमा उपयोगी जानकारी प्राप्त भएको बताउनु भएको छ। यस्ता कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सुधार गर्न तथा अभिभावकलाई थप सक्षम बनाउन महत्त्वपूर्ण योगदान पुग्ने आयोजकको विश्वास छ। कपिलवस्तु जिल्ला शैक्षिक अपाङ्ग अभिभावक संघ कपिलवस्तुको आयोजना तथा बाणगंगा नगरपालिकाको सहयोगमा भएको 3 दिने तालिममा अपाङ्गता भएका बालबालिका, अभिभावक, पत्रकार लगायतको उपस्थिति रहेको थियो।